एमाले र राप्रपा नेपालबीच गठबन्धन एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने। देशको लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न एमाले सक्षम भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। चुनावमा आचार संहिता पालना भए नभएको बारे प्रेस काउन्सिलले अनुगमन गर्ने। माओवादी कार्यकर्ताले वीरगञ्जमा आफ्नै कार्यालयमा गरे तोडफोड। गठबन्धनको बाध्यता बुझिदिन पोखरा काङ्ग्रेस टोलीलाई सभापति शेरबहादुर देउवाको आग्रह। एमाले भित्र पोखराको मेयरमा जुटेन सहमति, मतदानको सम्भावना। कमल थापा एमालेमा विलय हुने प्रक्रियामा पुगेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। पर्सामा गठबन्धन नस्वीकार्ने काङ्ग्रेस नेताहरूको घोषणा। स्थानीय निर्वाचनमा मनोनयनअघि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने वा नपर्ने विवादमा सर्वोच्च अदालतले 4 वैशाखमा सुनवाई गर्ने। पोखरा विमानस्थल 5 महिनाभित्रमा सञ्चालनमा आउने पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। 9 महिनासम्म सार्वजनिक भएन प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण। साउदीको रियादमा 9 वैशाखदेखि नेपाल एयरलाइन्सको नियमित उडान हुने। कोरोना उपचारमा खटिएका करारका 25% कर्मचारी राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। गोदावरीका तत्कालीन प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा संघीयता खारेजीको मागसहित राष्ट्रिय जनमोर्चाले ल्यायो घोषणापत्र। तातोपानी नाका हुँदै नेपाल भित्रिए साझाका 3वटा बिजुली बस, थप 19 जनामा कोरोना पुष्टि, 49 जना निको। सेयर बजार 30 अङ्कले बढ्यो, कारोबार रकम 1.5 अर्ब रुपियाँ पनि पुगेन। नवौं राष्ट्रिय खेलकुद जेठ 22 देखि पोखरामा हुने। एक दिवसीय क्रिकेटको वरीयतामा नेपाल यथावत, दिपेन्द्र T20 अलराउन्डरतर्फ शीर्ष 10 स्थानमा। युक्रेनको मरिपोल सहरमा 1000 युक्रेनी सेनाले आत्मसमर्पण गरेका रुसको दावी र पुटिनले युक्रेनमा जातीय नरसंहार गराएको बाइडेनको आरोप। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो न्युज हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूमा नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। हरेक नकारात्मक शक्तिहरूलाई 2078मै छाडेर सकारात्मक उत्साह र ऊर्जा लिएर अघि बढौँ। सबैलाई सुस्वास्थ्य, सुख, शान्ति र समृद्धिको कामना। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमाले र राप्रपा नेपालबीच गठबन्धन एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने प्रसङ्गबाट। नेकपा एमाले र राप्रपा नेपालबीच चुनावी गठबन्धन भएको छ। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुशील कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। बुधबार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाको उपस्थितिमा दुई पार्टीबीच सहमति पत्र आदान प्रदान भएको छ। सहमति अनुसार देशभर सम्भव भएको ठाउँमा एमाले र राप्रपा नेपालबीच तालमेल हुनेछ र राप्रपा नेपालका उम्मेद्वारले पनि सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। राप्रपा नेपालले आफ्नो उम्मेद्वार नभएको ठाउँमा नेकपा एमालेका उम्मेद्वारलाई सघाउनेछ भने एमाले पनि राप्रपा नेपालका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न नेकपा एमाले सक्षम रहेको बताउनु भएको छ। एमाले विराटनगर महानगरले हिजो बुधबार आयोजना गरेको बृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले विभिन्न भाषाभाषी र भूगोलमा बस्ने सम्पूर्ण नेपालीको साझा अभियानबाट सङ्घीय गणतन्त्र र नागरिकमा सार्वभौम सत्ता निहित गर्ने महान अभियानमा सरिक बनाउने कार्यमा पार्टी लागेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले नेपालको पानी नेपालीका लागि प्रयोग हुनुपर्नेमा जोड दिँदै उद्यमी व्यवसायीले पर्यटन र निर्यातमुखी उद्योग स्थापना गरेर देशलाई आत्मनिर्भर बनाउनु पर्ने र यसमा आफ्नो पार्टीले सक्दो सहयोग गर्ने उल्लेख गर्नुभयो। उहाँले देशलाई अस्थिरतातर्फ धकेल्न केही कसैको कार्यलाई कहिले पनि सफल हुन नदिने दृढता व्यक्त गर्दै जनप्रतिनिधिविहीन पालिका बनाउने षड्यन्त्रलाई नेपालीले नमान्ने बताउनुभयो। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्ने कार्यलाई तीव्रता दिएको तथा विभिन्न विमानस्थलको विस्तार गरी राति सेवा सञ्चालन गराएको दावी गर्नुभयो। उहाँले 5 दलीय गठबन्धनले देशको अर्थतन्त्र धराशायी बनाएको आरोप लगाउँदै निर्माण सम्पन्न गरेका विभिन्न ठेकेदारले भुक्तानी नपाएकोमा गुनासो गर्नुभयो। अध्यक्ष ओलीले विक्रम सम्वत 2051मा मासिक 100 देखि सुरु गरेको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता अहिले दैनिक 133 रुपियाँ कायम भएको र कर्मचारीको सहज जीवनयापनका लागि तलब वृद्धि समेत गरेको स्मरण गराउनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न पार्टी छाडेर एमालेमा प्रवेश गर्नेहरूलाई पार्टीमा स्वागत पनि गर्नुभयो। प्रेस काउन्सिल नेपालले आउँदो वैशाख 30 गते हुने पालिका चुनावमा आचार संहिता पालना भए नभएकोमा अनुगमन गर्ने भएको छ। काउन्सिलले हिजो बुधबार विज्ञप्ति निकालेर आम सञ्चार माध्यममा आचार संहिता पालना भए नभएको अनुगमन गर्नका लागि विशेष अनुगमन कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेको अवस्थामा काउन्सिलले पत्रकार आचार संहिता तथा निर्वाचन आचार संहिता पालना भए नभएकोमा अनुगमन गर्ने भएको हो। चुनावका सन्दर्भमा सूचना तथा समाचार सम्प्रेषण गर्दा गलत समाचार, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति सम्प्रेषण हुन सक्ने हुँदा त्यसतर्फ सञ्चार माध्यम तथा पत्रकार सजग हुन काउन्सिलले सुझाएको छ। आचार संहितालाई ख्याल गर्दै आफ्नो सञ्चार माध्यमबाट स्वतन्त्र भूमिका खेल्न कुनै दल तथा उम्मेद्वारलाई होच्याएर वा गुणगान गाएर पक्ष र विपक्षमा समाचार सम्प्रेषण नगर्न प्रेस काउन्सिल नेपालले अपिल गरेको छ। नेकपा माओवादी केन्द्र पर्साका असन्तुष्ट कार्यकर्ताहरूले वीरगञ्जको राधेमाईस्थित आफ्नै कार्यालयमा तोडफोड गरेका छन्। पार्टीको जिल्ला नेतृत्वको गतिविधिलाई लिएर असन्तुष्ट बनेका अखिल क्रान्तिकारी मधेस प्रदेश प्रमुख सचिव जुबेल अलाम, पार्टीको वीरगञ्ज महानगर उपाध्यक्षद्वय अनिरुद्ध यादव र जुमानिद्दिन अन्सारी, वडा कमिटी अध्यक्ष हिरा अन्सारी, छोटेलाल कुर्मी लगायतले कार्यालयमा तोडफोड गरेको आरोप छ। उनीहरू आसन्न स्थानीय तहको निर्वाचनका लागि पार्टीले गठन गरेको जिल्ला समन्वय समितिको गतिविधिप्रति असन्तुष्टि जनाउँदै थप ध्यानाकर्षण पत्र बुझाउन गएका थिए। ध्यानाकर्षण पत्र बुझाउन जाँदा विवाद भएपछि आक्रोशमा आएका उनीहरू तोडफोडमा उत्रिएका थिए। तोडफोडपछि उनीहरूले पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। कार्यालयमा चन्दाखोरी बन्द गर लेखेको पोस्टर र विभिन्न बुँदामा ध्यानाकर्षण गराएको पत्र समेत टाँसेका छन्। चन्दा असुली गरेर पार्टीलाई बदनाम गरेको भन्दै उनीहरूले पार्टीको जिल्ला संयोजक र सचिवको राजीनामा समेत माग गरेका छन्। तोडफोडबाट कार्यालयमा रहेको टेबल, कुर्सी, सोफा लगायतका सामग्रीमा क्षति पुगेको माओवादी केन्द्रले जनाएको छ। नेकपा माओवादी केन्द्र पर्सा जिल्ला संयोजक रामदरस कुशवाहाले पार्टीको विधि र प्रक्रिया नमान्ने अनैतिक एवं अराजक समूहले पार्टी कार्यालयमा तोडफोड गरेको बताए। कुनै असन्तुष्टि छ फोनमा सोद्धा पनि हुन्छ, ज्ञापन पत्र दिनुपर्छ, पार्टीमा कुरा राख्ने विधि र प्रक्रिया हुन्छ उनले भने। तर जिल्ला इन्चार्ज संयोजकलाई गाली गलोज गर्ने, कुर्सी टेबल सोफा तोडफोड गर्ने जस्ता अनैतिक र अराजक गतिविधि भयो, यो गलत प्रवृत्ति हो, उनीहरूलाई कारवाही हुन्छ। कसैसँग चन्दा उठाएको प्रमाण ल्याए राजनीति नै छोडिदिने उनको भनाइ छ। पार्टीको वीरगञ्ज महानगर कमिटी अध्यक्ष रहबर अन्सारीको निर्देशनमा पार्टी कार्यालयमा तोडफोड भएको संयोजक कुशवाहाको आरोप छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बाध्यता बुझिदिन पोखराबाट आएका नेता कार्यकर्तासँग आग्रह गर्नुभएको छ। पोखरा महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने माग गर्दै आएको नेताहरूको टोलीलाई प्रधानमन्त्री देउवाले कुन महानगर कुन पार्टीले लिने भन्ने विषयमा प्रवेश नै नभएको समेत बताउनु भएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै टोली नेता समेत रहेका पूर्व मन्त्री यज्ञबहादुर थापाले भने, तपाईँहरू हतारिएर आउनुभयो, कसलाई कुन दिने निर्कुल भएको छैन। प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज हेर्दा सत्ता गठबन्धनका दललाई चिडाउन नहुने मनसायमा रहेको देखिएको थापाले बताए। जुन दलहरूसँग मिलेर हाम्रो सरकार बनेको छ, जुन दलसँग मिलेर प्रदेश सरकार बनेको छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै थापाले भने, जुन दलसँग मिलेर भोलि प्रदेश र केन्द्रको निर्वाचन गराउनु छ, गठबन्धन जोगाउनका लागि काङ्ग्रेस अलिकति लचिलो हुनुपर्ने बाध्यता काङ्ग्रेसलाई छ, यो कुरा बुझ्नुहोस्। प्रधानमन्त्रीको अभिव्यक्ति र हाउभाउले पोखराको मेयरमा काङ्ग्रेसले उम्मेद्वार बनाउन पाउँदैन कि भन्ने आशंका जीवित रहेको थापाले बताए। पोखराको टोलीले प्रधानमन्त्री तथा पार्टी सभापति देउवालाई पार्टी केन्द्रीय कार्यालय सानेपामा भेटेको थियो। 40-45 मिनट हामीले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्यौँ, हाम्रो शक्ति र विगतको परिणाम प्रधानमन्त्रीसँग राख्यौँ, थापाले भने। अरू कुरामा लचिलो बनेर जान पोखरा काङ्ग्रेस तयार छ, मेयर हामीले राखेर जानुपर्ने कारणसहित तथ्य तथ्याङ्क राख्यौँ। पोखरा काङ्ग्रेस नेताहरूले अन्य दलले केन्द्रमा पठाएको वस्तुगत अवस्था र काङ्ग्रेसको अवस्था मेल नखाने पनि बताएका थिए। अरू दलबाट अतिरञ्जित तरिकाले रिपोर्टिङ आएको थापाले बताए। उनीहरूले माओवादी र एकीकृत समाजवादीको अवस्था राम्रो नभएको भन्दै काङ्ग्रेसले मेयर पद छाड्दा थपिएका नयाँ मतदातामा गलत सन्देश जाने र आगामी निर्वाचनमा हानि हुने देउवालाई सुनाएका थिए। धेरै आकांक्षी देखिएपछि नेकपा एमालेलाई पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार टुङ्गो लगाउन सकस परेको छ। मंगलबार मेयरका आकांक्षीबाट निवेदन माग गर्दा 12 जनाले निवेदन दिएका थिए, जसमा 2 प्रदेश सांसद पनि छन्। पोखराको मेयरका लागि एमालेबाट प्रदेश सांसद कृष्णबहादुर थापा, प्रदेश सांसद राजीव पहारी, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली, रश्मि आचार्य, भीम कार्की, मिनकुमारी गुरुङ, सावित्री भण्डारी, बालसिम काउछा मगर, दीपक पौडेल, पुष्पराज अधिकारी, पुष्पज्योति ढुङ्गाना र दर्शन लामाले आकांक्षा राखेका छन्। प्रदेशसभा सदस्य कृष्ण थापा पोखराका पूर्व मेयर हुन् भने लामा पोखरा तेह्रका वडाध्यक्ष हुन्। त्यस्तै उपमेयरमा 11 जनाले आकांक्षा राखेका छन्। सुषमा पौडेल, शोभा मोहन पौडेल, वामदेव ढुङ्गाना, टिकाराम पङ्गेनी, तेजनारायण अधिकारी, सञ्जीव बहादुर कोइराला, देवका पहारी त्रिपाठी, जीवन प्रसाद आचार्य, बलराम गायक, हरिमाया गुरुङ र बैनबहादुर छेत्रीले उपमेयर पदमा आकांक्षा राख्दै निवेदन दिएका छन्। एमालेमा मेयरको उम्मेदवार सम्बन्धित नगर कमिटीले 3 जनाको नाम सिफारिस गर्ने र केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने व्यवस्था छ। तर आकांक्षी धेरै भएपछि आन्तरिक प्रतिस्पर्धाबाट 3 जनाको नाम टुङ्गो लगाउने एमालेको तयारी छ। आकांक्षीहरूबीच बुधबारसम्म अनौपचारिक छलफल गरिरहेको तर सहमति हुन नसकेको नगर कमिटी अध्यक्ष दिलीप नौपानेले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व अध्यक्ष कमल थापाले नेकपा एमालेसँग गरेको गठबन्धनको सहमतिलाई एमालेमा विलय हुने प्रक्रियाको सुरुवात भएको टिप्पणी गरेका छन्। एमालेमा जाने पूर्व सहमति हो यो लिङ्गदेनले भने, एउटै चुनाव चिन्ह लिएर लडेपछि त्यो एमालेकै मान्छे हुन्छ नि। एमालेको चुनाव लिएर उहाँ एमालेमा विलय हुने प्रक्रियामा जानुभयो। यसले राप्रपालाई नोक्सानीभन्दा फाइदा गरेको छ। बुधबार नेकपा एमाले र थापा नेतृत्वको राप्रपा नेपालबीच स्थानीय तहको चुनावमा गठबन्धन गर्ने र एमालेकै चुनाव चिन्हमा चुनाव लड्ने सहमति भएको थियो। लिङ्गदेनले आफूहरूले भने अन्य दलहरूसँगको तालमेललाई प्राथमिकतामा नराखेको बताए। हामीले तालमेललाई प्राथमिकतामा राखेका छैनौँ उनले भने, कुनै राजनीतिक दलले पनि हामीसँग कुरा गरेको छैन, हामी आफै अघि सरेर कुरा गर्ने पक्षमा छैनौँ। यद्यपि सम्मानजनक प्रस्ताव आएमा भने स्थानीय कमिटीले तालमेलको निर्णय गर्न सक्ने लिङ्गदेनले बताउँछन्। स्थानीय तहमा साथीहरूले आवश्यकता अनुसार हाम्रो इज्जत अनुसारको भयो भने गर्नुहोला, तर हामीले तालमेलको कुनै रणनीति बनाएका छैनौँ उनले भने। स्थानीय चुनावमा आफूहरूले राम्रो गर्ने दाबी लिङ्गदेनको छ। स्थानीय चुनावमा हामी राम्रो गर्छौँ, त्यसमा कुनै शङ्का छैन उनले भने, तर हामी पहिलो दोस्रो हुन्छौँ भन्ने खालको गफ हाँक्दैनौँ। नेपाली काङ्ग्रेस पर्साका केही नेताहरूले स्थानीय तह चुनावमा गठबन्धन अस्वीकार गर्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस वीरगञ्ज महानगर समिति सभापति मनिन्द्रलाल श्रेष्ठ, नेपाली क्षेत्र नम्बर 1 का सभापति अरविन्द कुमार गुप्ता, प्रदेशसभा क्षेत्र नम्बर 1 को र 2 क र ख का क्षेत्रीय सभापतिहरूले गठबन्धन अस्वीकार गर्ने बताएका हुन्। साथीहरूको भावना विपरीत निर्वाचनमा समाहित भए पार्टीहरूप्रति ठूलो घात हुने देखिन्छ उनीहरूले भनेका छन्। पर्सामा कुनै पनि गठबन्धन स्वीकार नरहेको जानकारी हामी यहाँ विज्ञप्ति मार्फत पार्टी केन्द्रीय कार्यालयलाई गराउँछौँ। नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 1 का सभापति गुप्ताले काङ्ग्रेस आफै बलियो पार्टी भएकाले पर्सामा अरूको साथ आवश्यक नरहेको बताए। सरकारमा रहेका दलहरूसँग मिलेर चुनाव लड्ने कि नलड्ने भनेर नगर कार्य समितिले वीरगञ्ज महानगरको 32वटै वडाका बुथ सभापतिको राय सुझाव लिएको थियो। 32वटै वडामा गठबन्धनमा चुनाव लड्ने भन्ने सुझाव नआएको महानगर सभापति मनेन्द्रलाल श्रेष्ठले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय निर्वाचन मनोनयन अघि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने वा नपर्ने विवादमा सर्वोच्च अदालतले 4 वैशाखमा सुनवाई गर्ने भएको छ। बुधबार न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीको इजलासले उक्त विवादमा रिट निवेदक, जनप्रतिनिधि र विपक्षी निर्वाचन आयोगलाई छलफलमा बोलाएको छ। निर्वाचन आयोगले मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था निर्वाचन आचार संहितामा राखेपछि राजनीतिक दलहरूले उक्त व्यवस्थाको विरोध गरेका थिए। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा गल्सन लामाले राजीनामाको व्यवस्था खारेज गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै 8 चैतमा सर्वोच्च अदालतले राजीनामाको व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश दिएको थियो। सो अन्तर्कालीन आदेश खारेज गर्न माग गर्दै निर्वाचन आयोग बुधबार सर्वोच्च अदालत गएको थियो। निर्वाचन आयोगको उक्त निवेदनको सुनवाई गर्दै न्यायाधीश केसी र रेग्मीको इजलासले दुवै पक्षलाई वैशाख 4मा छलफलमा बोलाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अबको 5 महिनाभित्रमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने बताउनु भएको छ। पोखरामा हिजो बुधबार फेवा महोत्सवको उद्घाटन गर्दै उहाँले विमानस्थलको 95% काम सकिएको जानकारी गराउँदै विमानस्थल सञ्चालनका लागि अवरोधका रूपमा रहेको रिट्ठेपानी डाँडा काट्ने काम फास्ट ट्र्याकमा अगाडि बढ्ने बताउनुभयो। क्यान नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सल्लाह गरेर डाँडा काट्ने काम छिट्टै अगाडि बढाउँछु मन्त्री आलेले भन्नुभयो। कार्यक्रममा पोखरा विमानस्थल नजिकै रहेको ल्यान्डफिल साइट नयाँ ठाउँमा व्यवस्थापन गर्न पोखरा महानगरपालिकालाई आग्रह गरिएको पनि उहाँले बताउनुभयो। ल्यान्डफिल साइट सार्ने काम छिटो गरे विमानस्थल समयमै सञ्चालनमा आउन सजिलो हुने मन्त्री आलेको भनाइ थियो। लेक साइडमा रहेको रत्न मन्दिर र हिमागृह वैशाखभित्र सञ्चालनमा ल्याइने उहाँले प्रतिबद्धता जनाउनुभयो। कोभिड-19सँगै पर्यटन र खास गरी होटल क्षेत्र निकै मारमा परेको आफूले महसुस गरेको भन्दै मन्त्री आलेले यही बेला अर्थतन्त्र समेत धराशायी बन्दै जानु दुःखद भएको बताउनुभयो। पोखराको पर्यटन बस पार्क औपचारिक रूपमा सञ्चालनमा ल्याउन निर्देशन दिँदै उहाँले पोखरामा सम्पन्न हुन लागेको एडभेन्चर टुरिज्म मार्टका लागि मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने विषयलाई आउँदो बजेट अघिको नीति तथा कार्यक्रममा समेट्ने पनि उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको बुधबार 9 महिना पुरा भयो, तर अहिलेसम्म प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण भने सार्वजनिक भएको छैन। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले सोही दिनमा 4 जनालाई मन्त्री नियुक्त गरेका थिए।
त्यसपछि विभिन्न चरणमा गरी 25 सदस्यीय मन्त्री परिषद बनाएका छन्। 5 दलको समर्थनमा बनेको गठबन्धन सरकारमा 21 मन्त्री र 3 राज्य मन्त्री छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता महादेव पन्थका अनुसार केही दिनअघि कानुन मन्त्री भएका गोविन्द कोइराला बन्दी बाहेक सबैले सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति सुदृढीकरण विभागले हेर्न मिल्ने गरी मन्त्रीहरूबाट विवरण पेश भइसकेको पन्थले जानकारी दिए। तर सम्पत्ति सार्वजनिक गर्ने वा नगर्ने विषय मन्त्री परिषदको अधिकार क्षेत्रभित्र पर्ने बताए। जानकारहरूका अनुसार मन्त्री परिषदले निर्णय गरे पनि प्रधानमन्त्री मन्त्री हुनुभन्दा अघि र विदा भएपछिको सम्पत्ति सार्वजनिक गर्नु स्वयंको पनि दायित्व हो। 2074को संसदीय चुनावपछि बनेको केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर सरकार हेरफेर र विस्तारको क्रममा थपिएका मन्त्रीहरूको विवरण सार्वजनिक भएनन्। तर शेरबहादुर तामाङ लगायतले मन्त्री नियुक्ति भएपछि स्वतःस्फूर्त रूपमा आफैले त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। सरकारले 75 असार 20 गते प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने प्रावधान रहेको छ। आगामी 9 वैशाखदेखि नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियामा नियमित उडान सुरु गर्ने भएको छ। पहिलोपटक राष्ट्रिय ध्वजवाहक विमानले साउदी रियादमा नियमित उडान गर्न लागेको हो। नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सलाई उडान अनुमति दिएको छ। साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दामा उडान गर्न सक्ने गरी अनुमति पाएको थियो। निगमले व्यावसायिक योजना अनुरूप काठमाडौँ रियाद काठमाडौँ सेक्टरमा नियमित उडान सुरु गर्न लागेको हो। यो रुटमा निगमले लामो समयदेखि उडानको तयारी गरे पनि अनुमति पाएको थिएन। यसअघि हिमालयन एयरलाइन्सले मात्रै साउदीमा उडान अनुमति पाएको थियो। अब निगमको पनि नियमित उडान भएपछि यो रुटमा भाडा सस्तिने अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारी नियन्त्रणका लागि करारमा नियुक्त भएका 1/4 अर्थात् 25% कर्मचारीको मात्रै म्याद थप निर्देशन दिएको छ। बुधबार स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितको संख्या कमी भएको बताउँदै शिक्षण अस्पताल, प्रतिष्ठान अस्पताल तथा प्रयोगशालालाई पत्राचार गरी 25% कर्मचारीको मात्रै म्याद थप्न निर्देशन दिएको हो। कोरोनाको उपचारका लागि स्वीकृत दरबन्दी अनुसार पद रिक्त भएमा जनशक्ति व्यवस्थापन गर्न र करारमा भर्ना भएका कर्मचारीहरूको 1/4 अर्थात् 25% संख्या नबढ्ने गरी 2079 वैशाख महिनादेखि असार मसान्तसम्म महिना समय थप्न सकिने सचिव स्तरको निर्णय भएको मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको गोदावरी नगरपालिकामा अनियमितता भएको आरोपमा 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गोदावरी नगरपालिकाको कैलालीमा 13वटा सडक निर्माणमा अनियमितताको आरोपमा अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले गोदावरी नगरपालिकाको तत्कालीन प्रशासकीय अधिकृत खेमराज विष्ट, देवराज जोशी, तत्कालीन engineer Purna Kunwar, sub engineer Ramchandra Bhandari, Narendra Shahi, Rajendra Bhandari, lab technician Dhanbahadur Bista र निर्माण व्यवसायी डम्बर चन्द विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमाथि 74,41,000 रुपैयाँ बिगो माग दाबी रहेको छ। सत्ता गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र ल्याएको छ। बुधबार रूपन्देहीको बुटवलमा आयोजित एक कार्यक्रममा अध्यक्ष चित्रबहादुर केसीले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा जनमोर्चाले संघीयता खारेजीको विषयलाई प्रमुखताका साथ उठाएको छ। जनमोर्चाले स्थानीय तह निर्वाचनको मूल नारा नै गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ राखेको छ। जनमोर्चाले घोषणापत्रमा स्थानीय तह जनतासँग प्रत्यक्ष रूपमा जोडिने भएकाले जनताका धेरै काम गर्न सकिने विश्वास व्यक्त गरेको छ। राष्ट्रिय जनमोर्चाले प्रतिक्रियावादी व्यवस्था अन्तर्गत पनि स्थानीय निकाय तथा तहलाई अधिकार सम्पन्न बनाउन जोड दिँदै आएको छ। घोषणापत्रबारे जानकारी गराउन जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, स्थानीय निकाय वा तह दैनिक रूपले स्थानीय जनताका समस्या, सेवा तथा विकाससँग प्रत्यक्ष रूपमा जोडिन्छ। त्यसैले स्थानीय निकाय वा तह जनतासँग प्रत्यक्ष रूपमा जोडिने भएकाले जनतासँग जीवित सम्बन्ध कायम गर्न, जनताको सेवा, विकास तथा स्थानीय सत्ताको पूर्वाभ्यासका लागि यसको महत्त्वपूर्ण भूमिका रहेको छ। गणतन्त्र रक्षाको विषयलाई मूल नारा बनाएको जनमोर्चाले एमालेलाई गणतन्त्र विरुद्ध राजावादीसँग मिल्न सक्ने आशंका गरेको छ। विगतमा गणतन्त्रका लागि सङ्घर्ष गरेको नेकपा एमालेको नेतृत्वमा फाँसीवादी र प्रतिगामी प्रवृत्ति देखिएको छ। घोषणापत्रमा भनिएको छ, राजावादी तथा फाँसीवादी दुईटा बेग्लै बेग्लै धारा गणतन्त्रका विरुद्ध एक हुन सक्ने सम्भावना पनि देखिएको छ। साझा यातायातले पहिलो चरणमा परीक्षणका लागि ल्याउन लागेको 3वटा बिजुली बस नेपाल आइपुगेको छ। त्यो बस तातोपानी नाका आइपुगेको र भन्सार प्रक्रिया पुरा गरेर केही दिनमा काठमाडौँ ल्याइने साझा यातायातका कार्यकारी निर्देशक महेन्द्र पाण्डेले जानकारी दिनुभयो। चीनको उकालो सडकमा बिजुली बसको ग्रेडेबिलिटी टेस्ट अर्थात् उकालो तान्न सक्ने क्षमता परीक्षण गरेपछि नेपालतर्फ ल्याइएको हो। पहिलो चरणमा साझाले 3वटा मात्र बिजुली बस ल्याएको हो। चीनको नाङजिङको CHTCHO company विद्युतीय बसको कारखानामा ती बस तयार भएका छन्। ती बस काठमाडौँ आइपुगेपछि उपत्यकाका सडकमा परीक्षण सफल हुनसाथ बाँकी 37वटा पनि आउने उहाँले बताउनुभयो।
CHTSO सँग साझाले प्रति बस 1.5 करोड रुपियाँ मूल्यमा किन्न लागेको हो। साझाले 40वटा बसमा झन्डै 61 करोड रुपियाँ खर्चिँदैछ। बाँकी 37वटा साउनसम्म ल्याइसक्ने कार्यकारी निर्देशक पाण्डेको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 4715 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 49 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 520 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 56,735 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। शेयर बजार हिजो बुधबार 30 अङ्कभन्दा धेरैले बढेको छ। अस्ति मङ्गलबार 34 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से हिजो 30.24 अङ्कले बढेर 2415.24 बिन्दुमा पुगेको छ। हिजो सबै समूहको सेयर बढेकोमा निर्जीवन बिमा, माइक्रो फाइनेन्स, जीवन बिमा, उत्पादन विकास बैङ्क र होटल तथा पर्यटनको समूहको सेयर उच्च अङ्कले बढेको छ। हिजो सेयर बढे पनि कारोबार रकम भने खुम्चिएको छ। अस्ति 1 अर्ब 52 करोड रुपियाँ बराबरको सेयर कारोबार भएकोमा हिजो 229 कम्पनीको 33,18,000 किता सेयर 1 अर्ब 47 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 43 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। हिजो नेस्टो समृद्ध लघुवित्तको सेयर 10%ले र आरएमडिसी लघुवित्तको सेयर झन्डै 9%ले बढेको छ। दोहोरो अङ्कले बजार बढेको दिन युनाइटेड मर्दी हाइड्रो पावरको सेयर भने 2%ले घटेको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा गण्डकी प्रदेशमा आयोजना हुने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा गर्ने निर्णय गरेको खेलकुद मन्त्री महेश्वर गहतराजले जानकारी दिएका छन्। हरेक 2 वर्षमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद 2077 सालमै आयोजना हुनुपर्ने थियो। कोरोना महामारीका कारण एक वर्षका लागि सारिएको प्रतियोगिता 2078मा पनि हुन सकेन। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यकारी नेतृत्वको विवाद सर्वोच्च अदालतसम्म पुग्दा तोकिएको समयमा प्रतियोगिता हुन नसकेको हो। बुधबार मन्त्री परिषद बैठकले निर्णय गरे पनि मनसुन सुरु हुने समय तथा पोखरामा धेरै वर्षा हुने स्थान भएको हुनाले प्रतियोगिता सम्पन्न हुन चुनौती रहेको छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरीयतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको एक दिवसीय नयाँ वरीयतामा नेपाल 18औं स्थानमा यथावत रहन सफल भएको हो। नेपालले गएको मार्च महिनामा 6 एक दिवसीय खेल खेलेकोमा 2मा जित र 4 खेलमा पराजित भएको थियो। नेपालले गएको महिना दुबईमा आइसिसी विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलामा पपुवा न्युगिनी पिएनजीलाई 2 खेलमा पराजित गर्दा घरेलु टोली युएईसँग 2 खेलमा पराजित भएको थियो। लगत्तै नेपालले आफ्नो घरेलु मैदानमा पिएनजीसँग 2 खेलको मैत्रीपूर्ण श्रृङ्खलामा क्लिन स्वीप बेहोरेको थियो। एक दिवसीयको वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा छ। यस्तै दोस्रोमा इङ्ल्यान्ड, तेस्रोमा अस्ट्रेलिया, चौथोमा भारत र पाँचौमा दक्षिण अफ्रिका रहेका छन्। यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी T20 अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डर वरीयतामा शीर्ष 10मा परेका छन्। दिपेन्द्रले गएको महिना घरेलु मैदानमा भएको त्रिदिवसीय T20 श्रृङ्खलामा उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै म्यान अफ the series पनि घोषित भएका थिए। त्यो T20 श्रृङ्खलामा उनले मलेसिया र पपुवा न्युगिनी पिएनजीसँगको खेलमा 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। यस्तै दिपेन्द्र T20 batting वरीयतामा 38औं स्थानमा रहेका छन्। ब्याटिङ वरीयतामा दिपेन्द्र भन्दा अघि ओपनर कुशल भुर्तेल 36औं स्थानमा रहेका छन्। आसिफ शेख 79औं स्थानमा छन्। बलिङ वरीयतामा नेपालका सन्दीप लामिछाने 38औं र अविनाश बोहरा 86औं स्थानमा रहेका छन्। युक्रेनका 1000 जनाभन्दा बढी सैनिकले घेराबन्दीमा रहेको युक्रेनी बन्दरगाह सहर मारिपोलमा आत्मसमर्पण गरेको रुसले दावी गरेको छ। रुसी टेलिभिजनले एउटा कारखानामा युक्रेनी सैनिकहरूले आत्मसमर्पण गरेको बताएको बीबीसीले जनाएको छ। सैनिकहरूले प्रतिरक्षात्मक मोर्चा बनाएको कारखानाबाट आगोको मुस्लो निस्किरहेको देखेको रोइटर्सले जनाएको छ। 36औं मरिन ब्रिगेड नाम गरेको सैन्य समूहले आत्मसमर्पण गरेको रोइटर्सले जनाएको छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सल्लाहकारले ती सैनिकहरू घेराबन्दी तोडेर अजोभ बटालियनसँग मिलेर मिसिएको र त्यसको अर्थ मरिपोल अझै पराजित नभएको दावी गरेका बीबीसीले जनाएको छ। दक्षिणी बन्दरगाह हप्तादेखि रुसी आक्रमणको निशानामा रहेको छ। रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको त्यो बन्दरगाह सहरमा अझै 1 लाख जति निशस्त्र मानिस रहेका छन्। मरिपोलको भूमिबाट रुसले क्राइमिया र डोनबाससँग जोड्ने बाटो पाउन सक्ने भएकाले त्यहाँ कब्जा गर्न रुसले आफ्नो शक्ति केन्द्रित गरेको छ। युक्रेनका लागि मरिपोलको पराजयबाट ठूलो चोट पर्नेछ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जातीय नरसंहार गराएको आरोप लगाउनु भएको छ। पुटिनको आदेशमा युक्रेनमा गएको फेब्रुअरी 24 देखि रुसी सेनाले आक्रमण गर्दै आएको छ। रुसी सैनिकले गैर सैनिकको हत्या गरेका प्रमाणहरू आउने क्रम जारी रहेको बाइडेनले बताउनु भएको छ। पुटिनको आदेशमा युक्रेनमा भइरहेको अत्याचार, नरसंहार रहेको बाइडेनको भनाइ छ। युक्रेन तथा विश्वका विभिन्न देशका नेता एवं अन्तर्राष्ट्रिय सङ्गठनले लगातार नरसंहार तथा युद्ध अपराधको आरोप लगाउँदै छानबिनको माग गर्दै आएका छन्। अमेरिकाले यसअघिसम्म रुसले युक्रेनमा युद्ध अपराध गरेको बताउँदै आएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।